आज अजय दाई धेरै ह्याप्पी भएँ, मैले हजुरको शब्द शब्द केलाएको थिएँ, म एकदम खुसी भएँ। वास्तवमा हामीले चाहिँ एकात्मक लिडरसिप खोजेको होइन है, कतिजनाले बुझ्नुहुन्छ, हामीले डाइनामिक लिडरहरू खोजेको हो। भनेको एउटा लिडरको विकल्पमा अर्को तयार हुनुपर्छ भनेर राख्नुपर्छ सोच। जसरी हाम्रो तपाईँको एउटा मानव जीवनलाई क्रमशः लैजाने क्रममा छोरा छोरी यसरी आइरहेको छ नि, यो क्रमबद्ध विकास के, त्यसलाई रोक्ने खालको कुरा साथीहरूबाट गर्नु भएन।
राजाजी, म झरेर एकजनालाई तान्छु,
लिडरसिप भनेको हामीले जति धेरै जन्माउन सक्यौँ, जति राम्रो लिडरसिपहरू ल्याउन सक्यौँ, उति नै उनीहरूको इन्टरनल प्रतिस्पर्धाले राम्रो मान्छे अगाडि आउँछ के। हामी एउटालाई चाहिँ एकदमै राम्रो बनाउने, अरू भएकोहरूलाई चाहिँ नराम्रो बनाएर गयौँ भने उसँग प्रतिस्पर्धा गर्ने लिडरसिप हुँदैन। अनि ऊ चाहिँ कस्तो हुन्छ भन्दा अहिले गएको सरकारको पार्टीको प्रमुख जस्तो हुन्छ। मैले साङ्केतिक रूपमा भने यो कुरा बुझ्नु पर्यो। रवि लामिछाने ठिक छन्, निट छन्, क्लिन छन्, त्यो राज्यको एउटा तहको त्यो अदालती प्रक्रियाले कुनै दिन दिन्छ, त्यो आओस् राम्रो होस्। कुनै पनि व्यक्ति कानुनी रूपमा भित्र बस्नुपर्छ, जेलमै जानुपर्छ भनेर मान्यता राख्नु हुँदैन। हरेक अपराधसँग जोडिएको अथवा छानबिनमा परेको व्यक्ति अपराधी नभइकन एउटा सामान्य व्यक्ति सरह एउटा नागरिक भएर निक्लोस्, त्यो अपेक्षा राख्ने हो हामीले। हामी कस्तो भयौँ भने रवि लामिछाने जेलै जानुपर्छ, अजय श्रेष्ठ राजा भने दुईटा जेलै जानुपर्छ भन्यौँ भने सबै 3 करोडलाई जेलमा हाल्ने हो र अनि तपाईँ एक्लै बोल्ने मान्छे चाहिँ नेपाल चलाउने हो होइन नि त। हामीले जेलमा हुने सङ्ख्या घटाउने हो र समाजमा सुव्यवस्थित र सुसज्जित समाजमा त्यस्ता व्यक्तिहरूलाई निर्माण गर्ने हो। त्यस कारणले रविको विकल्प आउनुपर्छ प्रतिस्पर्धाको लागि, होइन भने उहाँ अराजक हुनुहुन्छ। मैले यति कुराहरू राखेँ। अर्को कुरा के हो भन्दा हामीले खोजेको भनेको सबैलाई लोकतन्त्र गणतन्त्र चाहिएको छ होइन। लोकतन्त्र गणतन्त्रभित्र एउटा गार्जेनको कुरा मैले गर्छु, राजा भन्छु, राज संस्था भन्छु, राजा नि भन्छु, राज संस्था भन्छु, मैले त्यति एउटा प्लस पोइन्ट राखेँ। तर लोकतन्त्र र गणतन्त्रलाई प्रतिस्पर्धी नेताहरू चाहिँदैन, प्रतिस्पर्धी विचारहरू चाहिँदैन, प्रतिस्पर्धा गर्न सक्ने हिम्मत भएका त्यो जेनेरेसन चाहिँदैन। त्यो जेनेरेसन हामी बनाउने होइन, हामी एउटालाई मात्र बोकेर हिँड्यौँ भने तपाईँ जसलाई बोक्नुहुन्छ नि त्यो बोकेको काँध फेर्न अर्को मान्छे चाहिन्छ के, त्यो कुरालाई ख्याल गर्नु पर्यो। मलामी पनि एक्लै गइँदैन के, चारजना चाहिन्छ हेर्नुहोस् है, चारपट्टि समातिन्छ के। किन समातेको हो त भन्दा चारैजना मध्ये एउटाको खुट्टा फुस्क्यो भने पनि एउटाले धान्छ, एउटा थाक्यो भने पनि अर्कोले धान्छ। त्यो भनेको हामीले सेयरिङ गरेको के, देश पनि यसरी बोक्ने हो कि तपाईँको काँध हुनुपर्छ, हामीसँग काँध नभएर। म एउटा कुरा भनिदिउँ, केपी ओली, शेरबहादुर अहिलेसम्मको राजनीति यात्रामा कतिजना निजामतीको कर्मचारी मुख्य सचिव भएर रिटायर भएर गए, उनकै उमेरका हिसाब गर्नु न। कुरा यस्तो छ नि त, हामी जहिले पनि एउटा लिडरसिपको कुरा गऱ्यौँ कि कतिजना निजामती कर्मचारीको कतिजना तपाईँको रिटायर भएर गइसके, आफ्नो जीवनकाल सकाएर गयो, तर हाम्रो राजनीतिक दलका ती नेताहरू रिटायर हुँदैनन्। अनि भन्नुहोस् तपाईँले डाइनामिक कहाँबाट पाउनुहुन्छ? हामी यो कुरा गरौँ कि हरेक राजनीतिक दलको त्यो नेताहरू चाहिँ भ्रष्टाचारमा नमुछ्यौन्, त्यो दागै नलागोस् भनेर कामना गरौँ। तिमीहरू लड्न आऊ, भिड्न आऊ, उत्कृष्ट विचार र सिद्धान्त र विकासको सोच लिएर आऊ, राष्ट्रिय एकतालाई एक ठाउँमा राख भनेर भन्ने हो। यहाँ हामीले अहिले के भनिरहेको छौँ, अहिले नागरिक सरकार छ, तपाईँ हामी सबै सांसद हो, सबै सांसद हो, अदृश्य सांसद हो। त्यस कारण हामीले के विचार राख्नु पर्यो भन्दा अहिले यहाँ चाहिँ संसद भवन चलाइरहेको होइन अजय दाईले, अजय दाईले जिस्टमा खोज्नु भएको छ, लिडरसिप डाइनामिक मान्छेहरूको खोजी हो यो। यो बुझ्नुहोस् तपाईँहरूले, यसरी व्यक्त गर्नुहोस्। अहिले हामीलाई कुनै पार्टीको चुनाव चिन्ह चाहिएको छैन, बिफोर एक महिना अगाडि पार्टीको चुनाव चिन्ह चाहिन्छ। तर अहिले हामीले लोकतान्त्रिक अभ्यास गर्दा ध्यान दिनुपर्ने, लोकतन्त्रका नर्म्सहरूलाई अगाडि बढाउने कुराहरूमा बढी ध्यान केन्द्रित गर्नु पर्यो, स्वस्थ प्रतिस्पर्धाको अवधारणा ल्याउनु पर्यो, राम्रो मान्छे लिडरसिपमा आउनु पर्यो, राजनीतिक दलहरू फिल्टर भएर आउनु पर्यो, उनीहरूभित्रको तपाईँको लोकतान्त्रिक र गणतान्त्रिक विधि छैनन्, त्यो विधि र विधान मिलाएर आउनुहोस् भन्ने यो अवसर हो नि त। यो अवसरलाई हामीले एउटा सिङ्गल पार्टी, एउटा सिङ्गल संस्था बोकेर हिँड्ने होइन, डाइनामिक रूपमा हेर्नु पर्यो, सबैलाई अटाउनु पर्यो। राजा, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अटाउने सुन्दर व्यवस्था सोच्न सकिँदैन। एउटा फुलबारीमा सुन्दर चिज हुन्छ। मैले धेरै लामो बोले अझै त हजुरको अनुहारबाट थाहा पाउँछु मैले, होइन? ल ठिक छ साथीहरू, साथीहरू बोल्नुहोस्।
होइन होइन होइन, मैले यहाँ तल चाहिँ प्रवेश दाल आएको छ, प्रवेश दाल आएको छ, कहाँ छ प्रवेश दालको आइडी खोइ?
हस् ल, सबैले सुनिदिनु भयो, खुसी लाग्यो है। मेरो विचारमा चाहिँ हामी लिडरहरू राम्रो बनाऊ है, हामी एकदमै प्रतिस्पर्धी लिडरहरू बनाऊ, त्यसरी जाउँ भन्न चाहन्छु। धन्यवाद।
ल यो तल प्रवेश दाल आएको छ, प्रवेश दाल आएको छ भने प्रवेश दालको आइडी मैले भेटेन है। त्यहाँ मलाई उयो गर्नु है, प्रवेश दाल आएको रहेछ भने त्यहाँ कमेन्ट गर्नु त, मलाई ठ्याक्कै थाहा भएन प्रवेश दाल। अनि ल ठिक छ, यो कुराहरू गर्दै गरौँला, केही पनि छैन, हामीले पनि कुरा चुहाउने नै हो। अब यो भएको कुराहरू यसो मिडियाबाजी, मिडिया ट्रायल के के भन्छ यसलाई होइन, यो कुरा चाहिँ साँच्चीकै सही भयो भने के भन्नुहुन्छ तपाईँहरू भन्ने खालको कुरा चाहिँ।
यसमा मैले दुईटा कुरा राख्न चाहेँ त एकदमै तपाईँले वास्तवमा नि यो सबैजना प्रतिस्पर्धी भएर एउटै ठाउँमा बसेर लोकतान्त्रिक अभ्यास गर्दा नि देशलाई फाइदा नै हुन्छ है। फरक ठाउँमा उभिने परिस्थिति बन्यो भने पनि उहाँहरू फरक फरक हुँदा पनि देशको लागि फाइदा नै हुन्छ। तर कुरा के भन्दा उहाँहरू जस्तो लिडरसिप चाहिँ एक ठाउँमा त बढी के फाइदा हुन्छ भन्दा कम्तीमा पनि काम गर्ने शैलीहरू एकै ठाउँमा मिल्दा धेरै विचारहरू र यो उत्कृष्ट तपाईँको उहाँहरूको काम हेरिरहेछ नि त, त्यो कामको आधारमा चाहिँ एक ठाउँमा आउँदा राम्रो हामीले भन्ने हो। तर हामीलाई थाहा छैन उहाँहरूले के गर्नुहुन्छ, हेर्दै जाउँ। केही त जस्तो रवि लामिछाने पनि एउटा तहमा गृहमन्त्री हुनु, अहिले कुलमान दाईको पनि काम भइरहेछ, हामी हेरौँ न। जस्तो बालेनको आफ्नो तरिकाले काम भइरहेछ, के कति मिडियाका कुराहरू होइन, एउटा टिकटक र फेसबुक 100% त्यो सही सूचना भन्न पनि सकिँदैन होइन। कतिपय सूचना सही पनि हुन्छन्, फेरि सूचनै होइन भन्न नि भएन। हामीले कसरी हेर्न पर्यो भन्दा पछिल्ला घटनाक्रमहरू कसरी विकसित भएर आयो र कहाँनिर त्यो मान्छे आइपुग्दा के के विषयवस्तुले यहाँ उभिरहेको छ भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो। हाम्रो राजनीतिको श्रृङ्खला पनि त्यस्तो छ के हरेक पटकको हेर्नु न 46 आन्दोलनमा नि केपी, तपाईँको शेरबहादुर, प्रचण्डहरू पनि हो, मालेको एउटा मसालको नामबाट गरेका हुन्थ्यो है, त्यही थियो होइन। अनि त्यसपछिको 62 63मा नि त्यही मान्छे छ। अहिलेको आन्दोलन फेरि उनीहरूकोबाट नभएको भएर अर्को तहबाट गर्दा उनीहरू बौलाएको, मैले त यसरी भन्छु बौलाएको हेर्नुहोस्, किन भन्दा उनीहरू दुई तहको आन्दोलन गर्दा पनि वास्तवमा भन्ने भने हामीले त्यो हिसाब गरेनौँ, 46लाई पछाडि पार्यौँ। 46 र 62 बिचको हेर्नुहोस् र त्यो उमेरसम्ममा नेपालमा भएका राजनीतिक दल र क्रियाशील दलका सदस्यहरूको सङ्ख्या हेर्नुभयो भने यी दुवैले गरेका छन् दुइटै आन्दोलन। भनेपछि त पहिलो आन्दोलन असफल भयो होइन, दोस्रो आन्दोलन यिनीहरूले 62 63 पनि आज असफल भयो नि त। भनेको मतलब यिनीहरू डबल टेस्टेड आन्दोलन गरेका नेताहरू हुन् क्या। तपाईँहरूले यसरी बुझ्नुहोस् क्या, हामीले कसरी बुझिरहेको छौँ भन्दा कङ्ग्रेस आफ्नो ठाउँमा ठिक छ, माओवादी पार्टी आफ्नो ठाउँमा ठिक छ, आफ्नो ठाउँमा राखिदिनुहोस्, तर लिडरसिपको मेजर त्यो इस्युहरूमा जसले ह्यान्डल गरिरहेछ त्यो मान्छे त दुई दुईवटा जनआन्दोलनमा सहभागी भएको मान्छे हो नि त। त्यसले एउटा मान्छेको जीवनमा राजनीतिक आन्दोलन भनेको एकपटक गर्छ क्या एउटा राजनेताले, या त पास हुन्छ या त फेल हुन्छ। यी त दुई दुई पटक गरेर अब तेस्रो पटकको तयारी गर्दैछन्। होसियार हुनु होला तपाईँ, हामी होसियार हुनुपर्छ, केही कुरामा होसियार हुनुपर्छ। आन्दोलन गर्न ठिक कि बेठिक, यिनीहरूको नेतृत्वमा अब हुने आन्दोलन, यो राजनीतिक दलले गर्ने आन्दोलन किमार्थ मलाई चाहिँ स्वीकार्य छैन, किनभने यिनीहरू दुईचोटि टेस्टेड छन्। के को मन्त्री प्रधानमन्त्री हो र जनआन्दोलनै दुईचोटि टेस्टेड र फेल हो नि त यिनीहरू। ल यो कुरा विचार गर्नु होला, ल छलफल गर्नुहोस्। धन्यवाद।
ल बादशाहजी तपाईँको कुरा राख्नुहोस् त।
ल सम्पूर्णलाई एकमुष्ट सबैलाई नमस्कार गरेँ। अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही अब तपाईँलाई सुरुबाट नै थाहा छ कतिको मिडिया ट्रायल हुन्छ, रासपालाई कति नै खेदिराखेको छ, कसरी खेद्छन्, कति डराएका हुन्, सुरुबाटै त डराएका थिए होइन। चौथो पार्टी भए पनि डराई डराई रविलाई जेल हालेकै हुन्, यो सबैले मान्नै पर्छ। यो 40 लाख मान्छेले मानेर स्वीकारेर हस्ताक्षर गरेका हुन्, यो सबैलाई जनालाई थाहा नै छ, मैले रिपिट गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। र अहिलेको कुरामा जुन परिस्थिति अहिले चलिराखेको छ, मिडिया ट्रायल अहिले पनि भएकै हो। कुलमान घिसिङ बालेनको र रविको त्यो कुरो निकालेर मिडिया ट्रायलै गरे हो। अहिले रवि लामिछाने बाहेक अर्को विकल्प छैन। र मैले अहिले सामाजिक सञ्जालमा लगभग म दिनमा 4.5 घन्टा सुत्छु म, टोटल 24 आवरमा है। तपाईँको चाहिँ म 4.5 घन्टा सुत्छु प्रायः, तपाईँहरूले देखिसक्नु भयो होला। अहिले पनि लगभग 12, 1, 2 बजीसम्म म आफ्नो कामहरू सोसियल मिडियामा काम गर्छु। मेरो विषय पनि यही भयो, त्यही हिसाबले मैले आफ्नो आफ्नो काम पनि गरिराखेको हुन्छु, कन्टिन्यू चलाइराखेको। जहाँ देख्यो अहिले सबैजनाको के छ भनाइ भन्दाखेरि रवि लामिछानेको चाहिँ अहिले कमी महसुस भइराखेको छ यो सरकारमा। यो सरकारमा हामीलाई रवि लामिछाने देख्न पाए हुन्थ्यो, रवि लामिछाने गृहमन्त्री भएको भए छिटो समाप्थ्यो भन्ने सबैलाई अनुभूति चाहिँ भइसकेको छ होइन। सबैले एकपटक चाहिँ रवि लामिछानेलाई हेर्न चाहिँ मन छ, चाहे जसले जे भने पनि। सो तर के हुन्छ भने तपाईँको चाहिँ जब जब केही चिज राम्रो हुन जान्छ, रवि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको होइन रवि लामिछानेको केही राम्रो हुन जाँदै गर्दा फेरि चाहिँ कता कताबाट के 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 निकालेर उहाँलाई नराम्रो गरिरहेको हुन्छ। रह्यो कुरो मैले त्यो 84 दिनको कुरा गर्न पर्ने हुन्छ। 84 दिनमा म दाइसँग सँगै छु के साथीहरू, तपाईँहरू सबैजना जतिजनाले रवि लामिछानेको विषयमा तपाईँहरूले आफ्नो धारणाहरू राख्नु भएको छ, सोच्नु भएको छ होला। म त रवि लामिछानेलाई पहिलो दिन जब पोखरा समातेर लिएर आएको थियो त्यसको 84 दिन सँगै छु। तिनका वकिलसँग, ती जति पनि प्रतिवादीका वकिल, उजुरीकर्ताको वकिल, तिनीहरूसँग सबैसँग मैले बुझेको छु नि त के कस्तो कुरो हो भनेर। होइन, म पनि कोही व्यक्तिको पछाडि लाग्दै गर्दाखेरि एउटा व्यक्तिको विचारको व्यक्ति भन्दा नि कुनै व्यक्तिले राम्रो विचार लिएर आएको थियो, त्यो विचारको पछि लाग्दै गर्दाखेरि उसले ल्याएका विचार त ठिक हुन्, यो व्यक्ति ठिक हो कि होइन भनेर त मैले नि त परीक्षण गरेँ होला नि त होइन। 84 दिनमा हामी कास्कीका सबै साथीहरूले परीक्षण त पक्कै गरे होला, पक्कै पछि पछि हिँडेर बुझ्न खोजे होला, हामी कतै कता बिचबिचमा हामीलाई शङ्का पनि लाग्यो होला। सो त्यसका कारणले गर्दा त्यसपछि जब मैले 84 दिन उहाँसँग सँगै रात दिन जब उहाँ उसमा जानुहुन्छ, अदालतमा जानुहुन्थ्यो, मैले उहाँको एक एक बहस, एक एक बहस, एक एक सुनवाई सबै सुनेको छु। म रात दिन त्यसका लागि हिँडिराखेको थिएँ, किनभने उहाँले ल्याएका एजेन्डा अहिले त्यही एजेन्डाहरू जेनजीहरूले बोकेका हुन् एक्चुअलमा भन्ने हो भने है। अहिले त्यही एजेन्डा रिपिट भएको हो कि हामीले सकेनौँ कायापलट गर्न, साँच्चै नै we are the failure, त्यसको लागि चाहिँ हामी फेल भएकै हो। तर जेनजी भाइहरूले जुन आफ्नो शहादत 75-76 जनाले आफ्नो शहादत दिएर शहीद भएर जुन यो देशको मुहार फेर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई साथ समर्थन 100% हाम्रो चाहिँ छ। फेरि हामी उहाँहरूलाई साथ समर्थन सधैँ गर्छौँ। उहाँहरूको एजेन्डा बोकेका जुन जुन एजेन्डा छन् एकदम राम्रा एजेन्डा छन् र जति पनि शहीदप्रति फेरि पनि म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जति पनि अझै पीडित हुनुहुन्छ, अझै पनि अस्वस्थ हुनुहुन्छ, उहाँहरूको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्दछु। र सम्पूर्ण साथीहरू एक आपसमा हामी लडेर होइन, अब एकजुट भएर यो देशलाई राम्रो मुहार फेर्ने व्यक्तिहरूको हातमा परेको छ। सबैजनाले राम्रो गर्नुपर्छ। कसैले पनि यो सरकारलाई साथ दिउँ न, एकपटक हेरौँ, सबैजनाले हेर्नुपर्छ। सधैँ विरोध, सधैँ यसले गरेन त्यसले गरेन, कति हतारो, कति सबैजनालाई बेकारको हतार हतार, जति बेला नि त्यो नगराउन, गर्नेलाई काम गर्न दिउँ, हेरौँ केही बेर है, उहाँहरूलाई उस नगरौँ। तर म के भन्न चाहन्छु भने जति पनि पार्टीगत कुराहरू, जति पनि अहिले पार्टीको एक्टिभिटीहरू छन् नि, रोकौँ न साथीहरू। कति आत्या हो, किन कति के के अर्कालाई कुराकानी गर्न पर्यो हो र? उसले गरिरहेको छानबिन समिति बनाएकै छ त, उहाँहरूले छानबिन समिति गर्दै हुनुहुन्छ, सबै कुरा हुँदैछ बिस्तारै। सबैजना आत्तिएर जहिले तपाईँको चाहिँ एउटाले अर्कोको विरोध, उसले उसको विरोध, कसैले कसैको।